हेलो नमस्ते, म कृष्ण ढकाल, स्वागत छ तपाईँलाई। आज मैले यो लो बिडिङको बारेमा थोरै जानकारी लिएर उपस्थित भएको छु। पछिल्लो समय निर्माण व्यवसायहरू एकदमै अत्याधिक रूपमा लो बिडिङ भइरहेको छ हैन। अनि के हो लो बिडिङ र किन गरिन्छ, किन भइरहेको छ भन्ने विषयमा चाहिँ आज एकदमै मलाई भिडियो बनाउन मन लाग्यो। यो मेरो पर्सनल इन्ट्रेस्टको लागि गर्दाखेरि पनि हो हैन। त्यसले गर्दा यो लो बिडिङलाई चाहिँ हामीले चाहिँ कसरी लिनुपर्छ भने चाहिँ यसै पनि निर्माण क्षेत्र बदनाम छ हैन, किनभने व्यवसायहरूले चाहिँ निर्माण व्यवसायले गतिलो काम गर्दैनन् भन्ने छ। त्यहीमाथि हामी अब जति पनि नयाँ व्यवसायहरू छौँ सबैजना झन् लो बिडिङमा गइसकेपछि के हुँदो रहेछ भने तपाईँको ठेक्का पार्नैको लागि भए पनि लो बिडिङ गरिरहेछौँ क्या हामी। कुनै चिज नर्मल्ली राज्यले 15% चाहिँ कन्ट्र्याक्टर प्रफिट दिइरहेको छ होइन, हामी त्योसम्मकोहरूलाई त ठिकै थियो होइन, तैपनि हामी बजारमा देखिरहेछौँ 30, 35, 40, 50% सम्म पनि बिलो गएको देखियो होला। कुनै कुनै आइटम आफैसित भएको माल मेटेरियल स्टक होला, के होला, गर्न सकिएला होइन, तर त्यति विधि नै गएर नाफा चाहिँ कसरी गराउन सकिन्छ व्यवसायीहरू, यो चाहिँ त्यतापट्टि ध्यान दिनुपर्ने कुरा पनि हो होइन। लो बिडिङ गएर फाइदा भनेको तपाईँ हामीलाई नै घाटा हो है, फाइदा चाहिँ राज्यलाई चाहिँ छ, आफ्नो ठाउँमा छ। र अर्को कुरो निर्माण क्षेत्र तपाईँ हामीले नै बदनाम गराएर लो बिडिङ गरेर बदनाम गराइरहेको हुन्छौँ कि। लो बिडिङ गरिसकेपछि के छ, गुणस्तरमा अभियसली कम भएकै हुन्छ, मान्नुहोस् नमान्नुहोस् गुणस्तरमा कतै न कतै चाहिँ हामी चाहिँ कम्प्रोमाइज गरिरहेको हुन्छौँ, त्यसले गर्दा गुणस्तर त कम हुने नै भइहाल्यो होइन। र आफूलाई लसेस पनि हो, आफू लस गई गई राज्यलाई चाहिँ फाइदा बनाउनु पर्ने खासै कारण पनि त छैन नि। यदि राज्यलाई फाइदै गर्ने छ भने राज्यलाई सरकारी तरिकाले मतलब सामाजिक काम गरेर पनि फाइदा गर्न सकिन्छ, तर लोबिड नै गएर चाहिँ यो त व्यवसाय हो, व्यवसायलाई अलिक मर्यादित बनाउनलाई चाहिँ हामीले चाहिँ लो बिडिङ चाहिँ गर्नु हुँदैन भन्छु म चाहिँ होइन। अनि घाटामा जान्छन् निर्माण व्यवसायी, घाटामा गइरहेका छन्। तपाईँको नेपालको हकमा त तपाईँको 100मा 95% चाहिँ व्यवसायी लसमै छन् होइन। तैपनि आजभन्दा भोलि, भोलिभन्दा पर्सि चाहिँ एकदमै के निर्माण क्षेत्रमा निर्माण व्यवसाय बढ्ने क्रम बढ्दो छ होइन। र लैलैमा लागेर हामी टेन्डर बिड गर्ने चलन छ कि हामी कहिले पनि लैलैमा लागेर टेन्डर बिड नगर्नुहोस्, अलिकति अध्ययन गर्नुहोस् होइन, एनालाइसिसहरू गर्न सिक्नुहोस्। एनालाइसिस गरिसकेपछि तपाईँले आफूले गर्न सक्ने स्ट्यान्डर्ड रेट हाल्नुहोस्। ठिकै छ, आज नपर्न सक्छ, भोलि नपर्न सक्छ, एक दिन त पर्ला, पर्छ नै होइन। तर सबैजना चाहिँ आजै पार्छु अहिले खान्छु भनेर लो बिडमा गयौँ भने घाटा तपाईँलाई नै हो र निर्माण क्षेत्रलाई पनि हो। त्यसले गर्दा लो बिडलाई चाहिँ हामीले कसरी हुन्छ कम गर्नुपर्छ। त्यस्तै तपाईँको समयमा काम हुँदैन, निर्माण व्यवसायले समयमा काम गर्दैनन् भन्ने पनि छ ल, ठुल्ठुलो कन्ट्र्याक्टमा त्यो पनि आइरहेको हुन्छ होइन। हो, समयमा काम नहुनुको कारण पनि लो बिड नै हो जस्तो लाग्छ मलाई चाहिँ होइन। तपाईँको लो बिड गरिसकेपछि के छ, कुनै पनि काम गर्नलाई अब अलिकति केही न केही स्रोतहरू चाहियो होइन। स्रोतहरू काम गर्ने बेला चाहिँ त्यही त हो, यसै पनि रेट कम छ, रेट कम भइसकेपछि काम गरिहाल्यो भने पनि तपाईँको त्यहाँबाट आउने बिलले चाहिँ पर्याप्त पुग्दैन। त्यसले गर्दाखेरि चाहिँ अब यता टालो उता टालो, यसो गर्यो उसो गर्यो, अनि भन्ने बेला त्यो अनुसारको मेन पावरहरू पनि हामी मुभ गराउन सकिँदैन होइन। त्यो अनुसारको सबै कुरा म्यानेजमेन्ट अलिक म्यानेजमेन्ट कम हुन्छ, जसको कारणले गर्दा लो बिड एकदमै घाटाको कुरा हो। लो बिडले गर्दाखेरि तपाईँको हामीले अनि समयमा हामी काम दिन पनि सक्दैनौँ। यदि हाम्रो रेट राम्रो छ, मार्जिन भएको काम छ र गतिलो काम गर्न सक्ने वातावरण बन्छ भने चाहिँ हामी मेन पावरलाई अलिकति बढाउन सक्छौँ र समय काम गर्न पनि सक्छौँ र पेमेन्ट भुक्तानी पनि टाइममा लिन सक्छौँ र पार्टी टाइममा पेमेन्ट गर्न सक्छौँ। तर हामीसित लो बिड भइसकेपछि जति नै काम गरे पनि छ नि हामीलाई घाटा लाग्छ भन्ने थाहा छ, त्यसले गर्दा बिस्तारै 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 जबरजस्ती कनिकुथी गर्नुपर्ने, त्यसले गर्दा समयमा काम नभएको हुन सक्ने, नहुन सक्ने कारण पनि त्यही नै हो होइन। र अर्को कुरो के चाहिँ छ भने अब सरकारी अड्डाहरूमा कहिले कहिले पैसा पनि हुँदैन है। जस्तै अब सरकारी अफिसले पनि के गरेर हुन्छ नि, 1 करोडको योजना स्वीकृत हुन्छ, खातामा पैसा नभइसकेको अवस्थामा पनि टेन्डर फालिदिरहेको हुन्छ, 40-50 लाख यो वर्ष 40-50 लाख छ भन्ने हिसाबले, त्यसले गर्दा पनि त समयमा काम नभएको पनि हुनसक्छ होइन। कतिपय ठुला केसेसहरू त्यस्ता पनि छन् छन्लाई, तर मेन अलिकति लापरवाही चाहिँ निर्माण व्यवसाय क्षेत्रले, निर्माण व्यवसायले पनि कागजदेखि लिएर डकुमेन्टेसन लिएर सबै कुरा चाहिँ टाइममा पर्याप्त मात्रामा गऱ्यो होइन। र समयमा हामीले काम गर्ने वातावरण बनाउन सकियो भने चाहिँ हामी घाटा पनि जाँदैनौँ र समयमा पनि काम गर्न सक्छौँ होइन। निर्माण क्षेत्र बदनामीका कुराहरू त तपाईँलाई अब यसै पनि कस्तो मार्केट छ भने ठेकदार भन्ने चलन छ, एक सय पनि ठेकेदार भन्ने चलन छ होइन। यो हामीले चाहिँ यसलाई चिर्न पर्ने हुन्छ। जसले तपाईँले निर्माण क्षेत्रमा लाग्दै हुनुहुन्छ, यो भिडियोहरू चाहिँ मेरो भिडियोहरू हेर्दै हुनुहुन्छ भने पहिला निर्माण व्यवसायी तपाईँको एकदम ठेकदार पाराले नआउनुहोस्, तपाईँ जिम्मेवार निर्माण व्यवसायी हो भन्ने हिसाबले अगाडि आउनु होला होइन। त्यसले गर्दा निर्माण क्षेत्रमा तपाईँको निर्माण क्षेत्रमा भविष्य छ, राम्रो छ, नभएको होइन, तर यसलाई चाहिँ सही तरिकाले युटिलाइज गर्न सक्नुभयो भने एकदमै राम्रो छ। तर लैलैमा अब केही नभएपछि व्यवसायमा जाने हो भन्ने हिसाबले तपाईँ आउनुभयो भने तपाईँलाई एकदमै घाटा हो होइन। त्यसले गर्दा तपाईँ एकदमै ख्याल गर्नुपर्ने कुराहरू चाहिँ यो कुराहरू छ। अर्को कुरो चाहिँ बजार समाज कस्तो भइसकेको छ भने निर्माण व्यवसायले दिइसकेपछि गुणस्तरको काम गर्दैनन् भन्ने पनि भइसकेको छ कि तपाईँको लोबिड गर्छन् नि त, लोबिड गरिसकेपछि के छ, गुणस्तरमा अलिकति अलिकति कम्प्रोमाइज गर्न थाल्छन्, गरिसकेपछि गुणस्तरको काम हुँदैन भन्ने छन्। अब त्यो हामीले चाहिँ कसरी पनि बुझाउनु पर्ने हुन्छ भने पछिल्लो समय पहिला पहिला के थियो भन्ने कुरा भन्दा नि अहिले पछिल्लो समय के छ भने तपाईँको पहिला पहिला चाहिँ कुनै एउटा बाटोलाई पहिला सर्वे गरिन्थ्यो, त्यसको डिपिआर सबै कुरा बनाइसकेपछि त्यसको लागत अनुमान निकालेर बल्ल बजेट पास गराइन्थ्यो। अहिले त के चाहिन्छ भने फलानु बाटोलाई यति पैसा, मतलब 10 लाख, 10 लाख छुट्याइन्छ, अनि 10 लाखले त्यहाँ सबै कुरा चाहियो, कङ्क्रिट पनि गर्नै परेछ, नाला पनि लगाउनु परेछ, ग्याबिन पनि लगाउनु पर्ने छ। त्यसले गर्दा के छ, फिल्डमा चाहिन सक्छ, तपाईँले M25 को ढलान चाहिएको हुन्छ, तर बजेटले त पुग्दैन M25, अनि के गरे हुन्छ M10 अथवा M15। त्यो गर्दा रेट कम बनाइसकेपछि निर्माण व्यवसायले त त्यो अनुसारले काम गर्छ। काम गर्दा के भयो, M25 जहाँ चाहिन्छ त्यो ठाउँमा M10 को इस्टिमेट छ भने त अभियसली निर्माण व्यवसायले त M10 नै गर्छ। अनि हामीले चाहिँ त्यहाँ चाहिँ बदनामी चाहिँ हामीले खेप्नु पर्ने हुन्छ कि। त्यसले गर्दा हामीले पनि यी कुराहरू एकदम मध्यनजर गर्नुपर्ने हुन्छ कि रेट हेर्दै गर्दा, टेन्डरको हेर्दै गर्दा तपाईँको टेन्डर बिड गर्नुभन्दा पहिला भन्नु त नियमले नै भनेको हुन्छ होइन, साइट पहिला भिजिट गर्नुपर्ने हुन्छ। भिजिट गरिसकेपछि केही कुराहरू इस्युहरू छन् भने चाहिँ प्रिबिड मिटिङमा उठाउनु पर्ने हुन्छ। प्रिबिड मिटिङमा उठाएका कुराहरूलाई सम्बोधन हुन्छ नै होइन। तर हाम्रो प्र्याक्टिस त्यस्तो छैन, सूचना निस्किन्छ अनि लास्ट लास्टको दिन चाहिँ टेन्डर फर्म किन्ने हाल्ने, परिसकेपछि जे होला होला, त्यसरी हुँदैन होइन। त्यसले गर्दा हामीले चाहिँ हाम्रो क्षेत्र चाहिँ बदनाम नगराउन र गुणस्तरको काम गर्नको लागि हामीले चाहिँ पहिला चाहिँ त्यो ठाउँ अनुसारको, भूगोल अनुसारको रेट कस्तो छ होइन, त्यसलाई त्यसरी काम गर्न सकिन्छ कि सकिँदैन, सकिँदैन भने नहाल्ने हो कि। अर्काले मैले नहाले नि अर्काले हाल्छ भन्ने सोचमा नराख्नुहोस्, हाल्छ त अर्काले गर्ला, केही समस्या छैन। तर तपाईँ आफूले चाहिँ तपाईँले आफ्नो स्ट्यान्डर्ड मेन्टेन तरिकाले एउटा गुणस्तरीय काम गर्न सक्नुहुन्छ, हाल्नुहोस्, काम पऱ्यो भने गर्न सकिन्छ, सकिँदैन भने नहाल्नुहोस्। त्यसले गर्दा निर्माण क्षेत्रले कसरी हुन्छ बलियो र मजबुत बनाइसकेपछि निर्माण क्षेत्र आफैमा सभ्य भयो भने पो तपाईँ हामीलाई पनि त राम्रो तरिकाले रेस्पोन्स आउँछ होइन। त्यसले गर्दा चाहिँ निर्माण व्यवसायले गुणस्तरको काम गर्दैनन् भन्ने जुन छ नि, त्यसलाई चाहिँ हामीले आफैले चिरेर चाहिँ निर्माण व्यवसायले काम फलाना निर्माण व्यवसायले दियो भने काम चाहिँ गुणस्तर गर्छन् है भन्ने वातावरण चाहिँ हामीले आफूले सिर्जना गर्नुपर्छ। त्यसले गर्दा भिडियोको सार चाहिँ मैले खास आज बनाउन खोजेको भिडियोको सार चाहिँ के चाहिँ भने अहिले मार्केटमा एकदमै छ कि ठुलामा भन्दा नि सानोमा यस्तो लोबिड भइरहेछ अहिले होइन। तपाईँको 15% घट्ने ठेक्का 55% 60%सम्म देखिरहेछन् कि। त्यसले गर्दा हामी चाहिँ लोबिड एकदम टोटली बन्द गरौँ। लोबिड गरेर कसैलाई फाइदा हुने छैन। आज नभए भोलि, भोलि नभए पर्सि अभियसली ठेक्का पर्छ नै पर्छ होइन। कसैको लैलैमा लागेर फलाना 30% हाल्यो, 30% ठेक्कै परेन, ठेक्का किन्दा किन्दा पैसा खर्च भयो, त्यतापट्टि नलाउनुहोस्, खर्च भयो हुन्छ लगानी हो होइन, एक दिन पर्छ नै। त्यसले गर्दा लोबिडतिर नजाऊँ। लोबिड गयो भने त्यसले आफैलाई सकाउँछ र निर्माण क्षेत्र जसरी बदनाम छ त्यसरी बदनाम तपाईँलाई पनि गराउँछ। यदि कुरा मान्नुहोस्, तपाईँको अहिले नेपालमा लगभग 17-18 हजार निर्माण व्यवसायहरू छन्। एक लेभलको निर्माण व्यवसायहरू एकदम फुल रेटमा काम गर्छन्। किन थाहा छ? उनीहरू एउटा स्ट्यान्डर्ड मेन्टेन तरिकाले ठुलो त्यही अनुसारको बजेटमा टेन्डर निस्केको हुन्छ, उनीहरू त्यो लिमिटमै बसेर काम गरेर हुन्छ, उनीहरूलाई सदाबहार छ। तपाईँ हामी साना व्यवसायहरू एकदमै के एकदमै त्योभन्दा म के कम भने यस्तो पाराले हामी यो व्यवसायमा हात हालिरहेको छौँ होइन। त्यसले गर्दा तपाईँ हामीलाई नै घाटा हो। त्यसले गर्दा एकदम तपाईँ हामी साना व्यवसाय पनि एकदम सभ्य भएर काम गर्न सकिन्छ। लोबिड चाहिँ हाल्ने कामै नगरौँ, लोबिड बन्द गरौँ होइन। सकिन्छ सबै निर्माण व्यवसाय जुटेर मिलेर काम गरौँ होइन। आलो पालो सिस्टममा पनि काम गर्न सकिन्छ, सकिँदैन भने पनि प्रतिस्पर्धा नै गर्ने हो, तर एकदमै लोबिड गरेर चाहिँ नगरौँ होइन। र अर्को कुरो व्यवसाय व्यवसाय जुट एकजुट भयो भने जस्तै अब लोबिडकोलाई चाहिँ अलिकति हामी चाहिँ एभरेज बिडिङमा गयो भने व्यवसायहरूलाई पनि अलिक सजिलो, राज्यलाई पनि केही सजिलो हुन्छ कि भन्ने छ होइन। राज्यले आजभन्दा भोलि, भोलिभन्दा पर्सि नियमहरू कस्तै लिएर आएको छ होइन। यो कुरालाई चाहिँ हामी व्यवसायहरूले चाहिँ एकदमै ख्याल गर्नुपर्ने हुन्छ। यो भिडियो हेर्दै गरेर तपाईँले ओहो यो निर्माण क्षेत्र ठिक रहन्छ त्यतापट्टि नसोच्नु होला। निर्माण क्षेत्र एकदमै ठिक छ, तर यसलाई चाहिँ मर्यादित र एकदम सभ्य तरिकाले काम गर्न सक्ने चाहिँ बनाउने तपाईँ हामीले नै हो। त्यसले गर्दा निर्माण क्षेत्रलाई माया गर्नुहोस्, लोबिड चाहिँ बन्द गर्नुहोस्। हस्, धन्यवाद।